2026 FIFA World Cup Canada, Mexico र युएसमा हुँदैछ। तर यो वर्ल्ड कपमा युज हुने अफिसियल बल चाहिँ कहाँ बन्छ थाहा छ? यो बन्छ पाकिस्तानको सियालकोट सहरमा। 2026 वर्ल्ड कपको अफिसियल म्याच बलको नाम हो ट्रायोन्डा। डिजाइन एडिडासले गरेको हो, तर म्यानुफ्याक्चरिङ चाहिँ पाकिस्तानको फरवर्ड स्पोर्ट्स सियालकोटले गरिरहेको छ। अब क्वेसन आउँछ, वर्ल्ड कप नर्थ अमेरिकामा हुने, एडिडास जर्मनीको कम्पनी, बल चाहिँ पाकिस्तानमा किन बन्छ त भन्दा रिजन सिम्पल छ। सियालकोट फुटबल म्यानुफ्याक्चरिङको ग्लोबल क्यापिटल जस्तै हो। ब्रिटिसको पालादेखि सियालकोटमा फुटबल रिपेयर गर्ने स्किल चाहिँ डेभलप भएको थियो। पछि त्यो रिपेयर स्किल चाहिँ प्रडक्सनमा कन्भर्ट भयो अनि प्रडक्सनबाट इकोसिस्टम नै बन्दै गयो। आज सियालकोटबाट इन्टरनेसनली ब्रान्ड्सहरूको फुटबल संसारभरि जान्छ। Approximately 60 to 70% of all football in the world यहीँबाट बनेको हो, सबैले किन्ने। फरवर्ड स्पोर्ट्स पनि ऱ्यान्डम फ्याक्ट्री होइन। यो कम्पनी एडिडासको मेजर सप्लायर हो र वर्ल्ड कप बल्सहरूको हिस्ट्रीमा पनि यो कम्पनीको नाम रिपिट भइरहेको छ। 2014मा युज भएको ब्राजुका बल, 2018को टेलस्टार 18, 2022को अल रिहला अनि अब 2026को ट्रायोन्डा। ब्याक टु ब्याक चारवटा वर्ल्ड कपमा बल यहीँबाट बनिरहेको छ। ट्रायोन्डा नाम पनि सिम्बोलिक छ है। Tri means three, Onda means waves, because यो वर्ल्ड कपमा फर्स्ट टाइम तिनवटा होस्ट कन्ट्रिजहरू छन्, क्यानाडा, मेक्सिको र युएसए। बलमा त्यही भएर रेड, ग्रिन र ब्लूको कलर छ। क्यानाडाको मेपल लिफ, मेक्सिको इगल, युएसएको स्टार पनि डिजाइनमा इन्क्लुडेड छ। टेक्नोलोजी वाइज पनि यो नर्मल फुटबल होइन। ट्रायोन्डामा four panel construction, textured surface, thermal bonded seamless design अनि म्याच बल भर्जनमा चाहिँ कनेक्टेड बल टेक्नोलोजी पनि छ, जसले बलको मुभमेन्टको डेटा भिएआर सिस्टममा रियल टाइममा पठाउन सक्छ। स्पेसली अफसाइड डिसिजन्सहरूमा यो डेटा एकदम युजफुल हुन जान्छ। सो अहिलेको टाइममा एउटा केही कुरामा पनि एकदमै राम्रो भएर पनि वर्ल्ड वाइड डोमिनेट गर्न सकिन्छ भन्ने इक्जाम्पल चाहिँ यो पाकिस्तानको सियालकोट भन्ने सहरले दिन्छ। भनेपछि हाम्रो देशको चान्सेस के कुरामा चाहिँ हामी वर्ल्ड डोमिनेट बन्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई? आफ्नो आइडिया कमेन्टमा लेख्नु है त। And get ready for 2026 FIFA World Cup.